राज संस्था आओस् भन्ने नेपालीका लागि चाहिँ भनिदिनुहोस् न, कहिलेसम्म नेपालमा राज संस्था आइसक्ला?
होइन, यो एउटा गहन प्रश्न पनि हो र गहन विषय पनि हो। राजा भनेको अहिले पनि एमाले, माओवादी, कङ्ग्रेस, फोरम, राप्रपा, शिवसेना नेपालमा भएका सबै सङ्घ सङ्गठनको प्रतिनिधित्व भनेकै राजसंस्था हो। किनभने राजसंस्था मात्रै यो देशको धर्म, संस्कार, संस्कृतिको आधारमा या एकताको सूत्रमा रहन सक्ने शक्ति, जो पार्टीभन्दा माथि, जहाँ चुनाव हुँदैन, जहाँ विभाजित मत विभाजित हुँदैन, त्यसले गर्दाखेरि राजसंस्था त्यो पवित्र सङ्गठन भएको कारणले गर्दाखेरि अब धेरै कुराहरू समय बलवान हुन्छ, समयको अगाडि र समयको पछाडि त्यो कुरा सम्भव हुँदैन।
नमस्कार आदरणीय दर्शक महानुभाव, कार्यक्रम आजको सन्दर्भमा यहाँलाई स्वागत छ र सदा चाहिँ आज पनि म कार्यक्रम सञ्चालक उत्तम रिजाल उपस्थित भइसकेको छु एक अतिथिसँग। आज कार्यक्रम फरक खालको हुनेछ, किनकि म आज नेपालका कुनै पनि राजनैतिक दलसँग सम्बन्धित रहेर कुराकानी गर्ने छैन। म नेपालको राज संस्था शिवसेना नेपालको पेरिफेरीमा रहेर कुराकानी गर्नेछु, जो नेपालमा राज संस्था र हिन्दू राष्ट्र हुनुपर्छ भनेर आफ्ना गतिविधिहरू गर्दै आएको छ र शिवभक्त शिवसेना 12 वर्ष भइसकेको छ नेपालमा गणतन्त्र स्थापना भएको। राज संस्थाका लागि, हिन्दू राष्ट्रका लागि के गर्दैछ शिवसेना, कहाँ छ शिवसेना? म आज यसै पेरिफेरीमा रहेर कुराकानी गर्दैछु शिवसेना नेपालका केन्द्रीय अध्यक्ष अनिल बस्नेतसँग। यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते, धन्यवाद।
नेपालमा गणतन्त्र स्थापना भएको एक दशकभन्दा पनि 2 वर्ष बढी भयो, अझ भनौँ 12 वर्ष पुगिसकेको छ। शिवसेना नेपाल छँदैछ, तपाईँ अध्यक्ष हुनुहुन्छ। हिन्दू राष्ट्र पनि स्थापना हुन सकेको छैन। गणतन्त्र धर्मनिरपेक्ष नेपालमा कहाँ छ शिवसेना?
शिवसेना अब यसलाई विस्तारमा जाँदाखेरि धेरै लामो समय लाग्छ, तर शिवसेना साँच्चैको प्रत्येक हिन्दूको हृदयमा छ र शिवसेना भनेकै भगवान पशुपतिनाथको सेना भएको कारणले गर्दाखेरि यो एउटा धर्म रक्षक सेना र जुन भूमिमा जन्मिएको हुन्छ त्यो भूमिको रक्षा गर्नको लागि आफ्नो निरन्तर प्रयास गरिरहेको व्यक्ति नै पशुपतिनाथको सेना शिवसैनिक हुन्छ भन्ने हाम्रो बुझाइ हो।
राष्ट्रको रक्षाका लागि त शिवसेना भएको कुरा यहाँले गर्नुभयो। नेपाल असुरक्षित भयो भने सायद शिवसेना त्यहाँ आफ्नो गतिविधि गर्ला, तर शिवसेना हिन्दू राष्ट्र स्थापनाका लागि पनि लागि परिरहेको छ। अहिलेसम्म हिन्दू राष्ट्र नेपालमा स्थापना हुन सकिराखेको छैन। के गर्दैछ हिन्दू राष्ट्रको लागि?
यो विषय धेरै नै जटिल छ अहिलेको अवस्थामा, किनभने नेपालमा जुन तरिकाले नेपालको धर्मलाई, वैदिक सनातन हिन्दू अधिराज्यलाई विस्थापना गर्ने जुन प्रयास गरियो थियो, यसमा धेरै ठुलो विदेशीहरूको चलखेल र हातबाट यो सम्भव भएको अवस्था हो। तर हामीलाई पूर्ण विश्वास के छ भने जब यो देशको मालिक आम नेपाली जनताले जब सत्यता बुझ्नेछन्, सत्य बुझिसकेपछि त्यो एउटा पराकाष्ठमा पुग्छ, त्यतिखेर फेरि पनि नेपालमा वैदिक सनातन हिन्दू अधिराज्य स्थापना हुँदै नेपालको एकताका प्रतीक राज संस्थालाई स्थापित गरिनुपर्छ भन्ने मूल्य र मान्यता आफै नेपाली जनताले चाँडै नै, अब हामीहरूले धेरै वर्षदेखि निरन्तर यो अभ्यासमा लागेका छौँ र 5-7 वर्ष अगाडि या 8 वर्ष अगाडि र अहिले राजसंस्था र हिन्दू अधिराज्यलाई लगभग विस्थापित गरेको 10देखि 12 वर्ष हुन आँटिराख्दाखेरि अहिले चाहिँ आम नेपाली जनताले त्यो सत्य बुझेको कारणले गर्दाखेरि हामीलाई त्यो पूर्ण विश्वास छ, आम नेपाली जनताकै शक्तिबाट फेरि नेपालमा पुनः राजसंस्था र हिन्दू अधिराज्य स्थापना हुन्छ। त्यसको लागि हामीहरूले एउटा पशुपतिनाथको सेना भइराख्दाखेरि हामीहरूले गर्नुपर्ने काम कर्तव्य पूर्ण रूपले गर्दै आइरहेका छौँ। जुन दिनदेखि यो देशमा राज संस्थालाई विस्थापित गरियो, जुन दिनदेखि हाम्रो वैदिक सनातन हिन्दू अधिराज्यलाई विस्थापना गरियो, त्यही दिनदेखि नै शिवसेना नेपाल आफ्नो मूलभूत सिद्धान्तलाई लिएर नेपाली जनताको घर दैलोसम्म पुग्ने प्रयास गरिरहेछ।
तर जस्तो नि यहाँले चाहिँ हिन्दू राष्ट्र र राज संस्थाको बारेमा कुराकानी गरिरहँदाखेरि आम नेपाली जनतामा एउटा चासोको विषय पनि बनेको छ। त्यतिखेर राजा विभिन्न ठाउँमा हिँडिराख्नु भएको छ, त्यहाँ जनताले एउटा आफ्नो भावना प्रस्तुत गरिराखेका छन्, तपाईँ आफै पनि जानुभएको छ, सुनिराख्नु भएको छ। तर जनताले कहिलेसम्म भनिराख्ने कि नेपालमा राज संस्था चाहियो, राजा आओ देश बचाओ भनेर नारा कहिलेसम्म लगाइराख्ने? कि नेपाली जनताले नारामा मात्रै अब राजालाई बोलाइराख्ने हो?
होइन, यसमा हामीहरू पनि लगभग के प्रश्न हुनुपर्छ भने अहिले राज संस्था विस्थापित भएको लगभग 12 वर्ष हुन आँट्यो र केही वर्ष अगाडिसम्म धेरै भ्रम यो देशमा फैलाएको अवस्था थियो। जस्तो म एक दुईवटा उदाहरण दिन चाहन्छु, सायद तपाईँ हामीहरूकै कानबाट हिजो सुनिएको अवस्था थियो। महाराज धीराज सरकार राजा ज्ञानेन्द्रलाई नै कति मान्छेले प्रचण्ड भनेर भनिन्थ्यो। आखिर त्यो एउटा सबैभन्दा ठुलो भ्रमको खेती गरिएको थियो। त्यस्तै धेरै भ्रमहरू हाम्रो देशमा फैलाएको अवस्था थियो। नेपाली जनतालाई पनि विदेशीको इसारा या यो देशको नेताहरू बिक्री भएको कारणले गर्दाखेरि आम नेपाली जनता जो एउटा विश्वमै इमान्दारिता नेपाली भनेर चिनिने अवस्था थियो, हिजोको दिनमा वीर नेपाली भनेर चिनिने अवस्था थियो, त्यस्तो नेपालीलाई पनि एउटा भ्रम र विषको खेती यहाँनिर रोपिएको अवस्थामा जबसम्म हाम्रो देशको मालिक आम नेपाली जनता यो कुरालाई लिएर स्पष्ट र प्रष्ट हुँदैनन् तबसम्म राज संस्था स्थापित हुन अप्ठ्यारो हुन्थ्यो। किनभने अहिले आएर आम नेपाली जनताले जे सत्य हो त्यो सत्य अब बुझिसकेको कारणले गर्दाखेरि नेपालमा राज संस्था स्थापना हुन पनि त्यति गाह्रो हुँदैन। किनभने जब सत्यले बाटो लिइसकेपछि असत्य सिद्धिनै पर्छ र धर्म अगाडि बढिसकेपछि अधर्मको नाश हुनैपर्छ भन्ने हामीहरू त त्यसै पनि भगवान् पशुपतिनाथको सेना, हामीहरूले इमान्दारिताको जगमा उभिएर कर्म गर्नुपर्छ र हामीहरूले गरेको प्रत्येक कर्म राष्ट्रको हित र नेपाली जनताको लागि हुनुपर्छ भन्ने पूर्ण बुझाइ भएको कारणले गर्दाखेरि मलाई लाग्छ या हामीलाई लाग्छ चाँडै नै यो मुलुकले अब फेरि नेपाली भएर बाँच्न पाउने अधिकार फेरि पाउँदैछ, जहाँ चाहिँ राज संस्था र हिन्दूअधिराज्य चाँडै स्थापना हुन्छ भन्ने हाम्रो पूर्ण बुझाइ नै त्यही हो।
तर तपाईँले राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापना हुन्छ भनिरहँदाखेरि कसरी हुन्छ, त्यसको आधार के छ?
कुनै पनि देशको सबैभन्दा ठुलो आधार भनेकै जनता हो। जनता नै सर्वोपरि हुन्छ कुनै पनि राष्ट्रमा, कुनै पनि देशमा। त्यसैले गर्दाखेरि अहिले मैले अघि पनि भने कि हाम्रो देशको मालिक भनेकै आम नेपाली जनता भएको कारणले गर्दाखेरि जुन एक किसिमको भ्रम यो देशमा फैलाइएको थियो त्यो भ्रमको अब अन्त्य लगभग भइसकेको कारणले गर्दाखेरि राज संस्था स्थापना हुने प्रमुख कारणै आम नेपाली जनता नै हुन्छन्। त्यसलाई सहजीकरण गर्नको लागि केही सङ्गठनहरूले आफ्नो भूमिका गर्लान्, तर राज संस्था स्थापना हुनको लागि प्रमुख शक्ति नै नेपाली जनता हुनुपर्छ र हुन्छ भन्ने हाम्रो पूर्ण विश्वास हो।
तर जस्तो नि वास्तवमा तपाईँले जे भन्नुभयो त्यो सही सत्य नै हो, किनकि नेपाली जनताले चाह्यो भने हुन सक्छन् भन्ने कुरा। तर नेपाली जनताको चाहना, नेपाली जनताको त्यो मत भनेको चाहिँ विचार भनेको त मतपेटिकाबाट देखिएको छ। अहिले पछिल्लो क्रमको निर्वाचनलाई हेर्ने हो भने पनि राज संस्था स्थापना र हिन्दू राष्ट्रको लागि आवाज उठाउने कमल थापा नेतृत्वको टोलीलाई जनताले पत्याएनन्। त्यो मतपेटिकाको ब्यालेटबाट नपत्याएका जनतालाई कसरी फेरि पनि राज संस्था आउला भनेर विश्वास गर्ने?
अब यो विषयमा कमल थापाजीको कुरा सायद कमल थापाजीलाई नै सोद्धा राम्रो हुन्छ। तर अब कमल थापालाई पत्याए पत्याएनन्, अब एबिसिडीहरूलाई पत्याए पत्याएनन्, त्यो हाम्रो विषय होइन। तर नेपालमा राज संस्था र राजालाई नेपाली जनताले हिजो पनि पत्याएका छन्, आज पनि पत्याउँछन् र भोलि पनि पत्याउँछन्। त्यसले गर्दाखेरि अब यी राजनीतिक विषय अब कसले कसरी उठाइरहेछ त्यो उहाँहरूको विषयको कुरा हो। तर राज संस्था कुनै व्यक्तिको होइन र कुनै पार्टीको पनि हुन सक्दैन। राज संस्था भनेको अहिले पनि सबैको हो। राज संस्था एउटा पवित्र संस्था भएको कारणले गर्दाखेरि नेपालमा भएका सम्पूर्ण पार्टीको त्यो राज संस्था हुनुपर्छ भन्ने हाम्रो बुझाइ हो र आम नेपाली जनताको सम्पत्तिको रूपमा राज संस्था रहनुपर्छ र त्यही नै सत्यता हो। त्यसलाई कुनै व्यक्ति या सङ्गठनले एक्लै बोकेर हिँड्ने नहिँड्ने भन्ने त्यो उसको व्यक्ति विशेषका कुरा हुनसक्छ। तर राज संस्था आफैमा पनि एउटा पवित्र संस्था हो जसले आम नेपालीलाई एकताको सूत्रमा बाँधेर राखेको त्यो पवित्र संस्थालाई कसैले पनि आफ्नो पार्टीगत या व्यक्तिगत स्वार्थको लागि प्रयोग गर्न पाइँदैन भन्ने चाहिँ हाम्रो बुझाइ हो।
तर जस्तो नि मैले चाहिँ के भन्न खोजिरहेको छु यहाँसँग भने, नेपाली जनताले राजा आओ देश बचाऊ भनिरहँदाखेरि, नेपाली जनताले राजाका लागि कुरा गरिरहेका छन्, जनताले त्यो आवाज बोलिरहेका छन् भनिरहँदाखेरि जनताको आवाज, जनताको भनाइ, जनताको अभिमत चाहिँ मतपेटिकामा प्रस्तुत हुन्छ निर्वाचनबाट। राज संस्थालाई निर्वाचनबाट पुनर्स्थापना गर्नुपर्छ, स्थापना गर्नुपर्छ भन्ने दललाई चाहिँ भोट जनताले नदिइरहँदाखेरि चाहिँ त्यो राजा आएको ठाउँमा मात्र राजाका लागि मात्र भन्दैको हो कि जनताले भन्ने पनि देखिरहेको छ नि त एउटा।
होइन, मलाई लाग्छ नेपालमा नेपाली जनताहरू विवेकशील हुनुहुन्छ, चेतनशील हुनुहुन्छ, धेरै कुरो बुझिसक्नु भएको छ। त्यसले गर्दाखेरि राज संस्था स्वयंले कुनै पार्टी खोलिदिएको छैन। राज संस्था पार्टीमा विश्वास राख्दैन। राज संस्था भनेको आफै पनि पार्टीभन्दा उठेको एउटा सबैलाई जोड्ने एउटा संस्था भएको कारणले गर्दाखेरि आम नेपाली जनताले मलाई लाग्छ कि राज संस्थाबाट कुनै पनि पार्टी नखोलिएको कारणले गर्दाखेरि सायद त्यो मत विभाजित भयो होला। अब आफ्नो व्यक्तिका चरित्रका कुराहरू आउलान्, होइन, पार्टीको आफ्नो गतिविधिका कुराहरू आउलान्। त्यो विषयमा सायद जो सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ जसले संस्था चलाइराख्नु भएको छ त्यहीँबाट धेरै कुरा प्रष्ट हुन्छ। तर एउटा आम नेपाली जनताले राज संस्थाको विषयमा अब कसैले पनि भ्रम नगरे हुन्छ, किनभने नेपाली जनताले राज संस्थालाई बुझिसकेको कारणले गर्दाखेरि कुनै पनि व्यक्ति या संस्थाले राज संस्थालाई मैले अघि पनि भने प्रयोग पनि गर्न मिल्दैन, त्यो एउटा पवित्र संस्था हो। अब राज संस्थाको मुद्दालाई लिएर आफू व्यक्तिगत या पार्टीगत हिसाबमा कोही अगाडि बढ्ने या नबढ्ने भन्ने कुरा त्यो उहाँहरूको पार्टी र त्यो नितान्त व्यक्तिगत कुरा हुनसक्छ। तर राज संस्थाले हेर्ने दृष्टि मेरो बुझाइमा है, मेरो बुझाइमा चाहिँ राज संस्थाले अहिले पनि हेर्ने दृष्टि प्रत्येक पार्टीलाई बराबरी छ, प्रत्येक जनतालाई तराईदेखि लिएर हिमालसम्म हेर्ने आम नेपाली जनतालाई बराबरी दृष्टिले हेरेको छ भन्ने हाम्रो बुझाइ हो। अर्को कुरो, जस्तो हामीहरू शिवसेना नेपाल आज लगभग 12 वर्ष भयो राज संस्थालाई कुनै विदेशीको कारणले या नेपालका नेताहरू बिक्री भएको कारणले गर्दाखेरि जुन विस्थापित गर्ने प्रयास गरियो, आज लगभग 12 वर्षसम्म हामीहरूले जुन किसिमको हामीहरूले धर्म निभाइरहेका छौँ एउटा शिवसेना भइराख्दाखेरि कि नेपालमा राज संस्था र हिन्दू अधिराज्य रहेन भने मुलुक सिद्धिन्छ भन्ने हाम्रो हिजो पनि बुझाइ थियो र त्यो अहिले आएर लगभग प्रमाणित भएको अवस्था छ। त्यसैले गर्दाखेरि हामीहरूलाई के अनुभव र अनुभूति छ भने आजसम्म शिवसेना नेपालले साँच्चै भन्ने भने जुन किसिमको कष्ट दुःख सहेर नेपाल र नेपाली जनतालाई जोड्नुपर्छ र राज संस्था र जनतालाई एउटै ठाउँमा राख्नुपर्छ, त्यो कर्म गर्दाखेरि हामीले कहीँ पनि स्वार्थ राख्नु हुँदैन, किनभने त्यो ठाउँमा धर्म र राज संस्थाको विषयमा स्वार्थ राखेर राजनीतिक पनि गर्नु हुँदैन। राजनीतिक पनि धर्मनीतिको राजनीतिकले मात्रै मुलुकलाई निकास दिन्छ भन्ने हाम्रो पूर्ण बुझाइ भएको कारणले गर्दाखेरि आज लगभग 12 वर्षसम्म महाराज धिराज सरकारको सवारीमा हामीले स्वयंसेवक या आफ्नो लेभलले भ्याउने आफ्नो सुरक्षा र प्रत्येक भ्रमणमा नेपाल र राज संस्थालाई जोड्ने हामीले प्रयास गरिराखेको कारणले गर्दाखेरि हामीले के बुझ्यौँ भने राज संस्था भनेको यो देशको संरक्षक हो र आम नेपाली जनता भनेको यो देशको मालिक भयो र संरक्षक र यो देशको मालिक नेपाली जनतालाई जोडियो भने मात्रै सधैँ राष्ट्र एउटा राष्ट्रको रूपमा रहन्छ भन्ने बुझाइ भएको कारणले गर्दाखेरि हामीहरूले अहोरात्र यसरी निस्वार्थ हिसाबले खटिराख्दा त आजसम्म सायद धेरै सरकारको भ्रमणमा देखादेख पनि हुन्छ, त्यो किसिमले कहिलेकाहीँ भेटघाट गर्ने अवसर पनि मिल्छ। आजसम्म महाराज धिराज सरकारले हामीहरूलाई तिमीहरू शिवसेना नेपाल या मलाई कोड गरेर अनिल तिमी यो गर भनेर यत्रो कर्म गर्दा त भनिराख्नु भएको छैन भने यदि मलाई त विश्वास लाग्दैन कुनै पार्टी र सङ्गठनलाई राजाले चलाउनुहुन्छ जस्तो लाग्दैन, किनभने राजा भनेको फेरि पनि होला मेरो दृष्टिमा मसँग नजिक या अर्को दृष्टिमा अर्कोसँग नजिक हुनुपर्छ या व्यक्तिगत स्वार्थ र फाइदामा कसैले लिने प्रयास गर्छ भने त्यसको गलत सोच हुनसक्छ त्यो सङ्गठन या त्यो व्यक्ति। तर आजसम्म हामीहरूले जुन कर्म गरिरहेछौँ, मैले कर्मको आधारमा बोलिराख्दाखेरि राज संस्था भनेको पवित्र हुँदो रहेछ र मैले पनि आज यत्रो कर्म गरिराख्दाखेरि शिवसेना नेपालको मात्रै राजा भनियो भने त्यो मूर्खता हुन्छ। राजा भनेको अहिले पनि एमाले, माओवादी, कङ्ग्रेस, फोरम, राप्रपा, शिवसेना नेपालमा भएका सबै सङ्घ सङ्गठनको प्रतिनिधित्व भनेकै राज संस्था हो, किनभने राज संस्था मात्रै यो देशको धर्म, संस्कार, संस्कृतिको आधारमा या एकताको सूत्रमा रहन सक्ने शक्ति जो पार्टीभन्दा माथि, जहाँ चुनाव हुँदैन, जहाँ विभाजित मत विभाजित हुँदैन, त्यसले गर्दाखेरि राज संस्था त्यो पवित्र सङ्गठन भएको कारणले गर्दाखेरि यस्तो पवित्र सङ्गठनलाई कसैले प्रयोग गर्नु हुँदैन भन्ने हाम्रो बुझाइ हो।
तपाईँहरू विगत 12 वर्षदेखि निरन्तर लागि परिराख्नु भएको छ हिन्दू राष्ट्र र राज संस्था स्थापनाका लागि पनि, यहाँले आफै पनि अघि भनिसक्नु भएको छ। तर आम नेपाली जनता जो नेपालमा राज संस्था होस्, अखण्ड नेपाल होस्, स्वाभिमान नेपालीको एउटा आम नेपाली हिन्दू राष्ट्र, विश्व एकमात्र पहिचानको राष्ट्र हिन्दू राष्ट्र नेपाल थियो, आज रहेन भनेर सोच्ने नेपालीहरूको लागि राज संस्था आओस् भन्ने नेपालीको लागि चाहिँ भनिदिनुहोस् न, कहिलेसम्म नेपालमा राज संस्था आइसक्ला?
होइन, यो एउटा गहन प्रश्न पनि हो र गहन विषय पनि हो। किनभने मैले अघि पनि धेरै कुरा यसमा जोड्न चाहेको थिएँ। जस्तो 12 वर्ष अवधि भयो लगभग अहिले। हामीहरूले योभन्दा 10 वर्ष अगाडि राजसंस्था र हिन्दू अधिराज्यलाई हेर्ने नेपाली जनताको दृष्टि के थियो, त्यहाँपछि 5 वर्ष अगाडि के थियो, 3 वर्ष अगाडि के थियो र अहिले आएर कुन अवस्था आयो हो। त्यतिखेर यो देशको मालिक नेपाली जनतालाई मैले अघि पनि भने कि हाम्रा नेपालका नेताहरू, नेता बनाउँदाहरू विदेशीसँग बिक्री भएर नेपालमा एउटा ठुलो भ्रम सृजना गरियो। जस्तो मैले एउटा अघि उदाहरण दिएको थिएँ, श्री 5 महाराज धीराज ज्ञानेन्द्र सरकारलाई नै कुनै पार्टी या सङ्गठन मार्फत प्रचण्ड भनेर भनिन्थ्यो। आखिर त्यो कुरो त भ्रम अहिले आएर प्रष्ट भयो। त्यसले गर्दाखेरि मलाई लाग्छ धेरै भ्रमहरू जुन राज संस्थाप्रति लगाइएको थियो त्यो भ्रम अहिले त्यो भ्रमको अन्त्य भएको छ र यो देशको मालिक नेपाली जनता बुझेको कारणले गर्दाखेरि आज लगभग हामीहरू 12 वर्षको अवधिमा छौँ। किनभने धेरै वर्ष अगाडि त्यो प्रयास गरेको भए त्यो सम्भव पनि हुँदैन थियो, तर अहिले नेपाली जनताले पूर्ण बुझेको कारणले गर्दाखेरि अब नेपाली जनताकै पहल र नेपाली जनताकै चाहनामा चाँडोभन्दा चाँडो नेपालमा राज संस्था स्थापना हुन्छ भन्ने हाम्रो पूर्ण विजय त्यही नै हो।
जस्तो नि राज संस्थाको प्रतीक्षामा रहनेहरू धेरै नागरिकहरूले चाहिँ यहाँले भन्दा त राज संस्था आउँछ नै भन्नुभयो, राज संस्था आउला, समय लाग्ला, तर कहिलेसम्म आउन सक्ला? लगभग कति वर्ष कति सालसम्ममा नेपालमा राज संस्था आउला, जो राज संस्था आएर चाहिँ मर्न पाए हुन्थ्यो भन्ने बुढापाकाहरू हुनुहुन्छ होला, राज संस्था नेपालमा आएर नेपाललाई एउटा एकताबद्ध बनाएको हेर्न पाए हुन्थ्यो भन्ने लाग्ला। धेरैले भन्ने गर्नुहुन्छ कि नेपालमा त गणतन्त्रभन्दा त राजतन्त्रै ठिक रहेछ, अहिले एउटा राजा फालेर हजारौँ राजा निकालेका छन्, गाउँ गाउँमा ठुटे राजाहरू छन् भन्नुहुन्छ। उहाँहरू जस्तो नागरिकले राज संस्था आएको हेर्ने त्यो सपना, त्यो चाहना कति वर्षसम्म, कति सालसम्ममा पुरा भएको हेर्न सक्नुहुन्छ होला?
अब धेरै कुराहरू समय बलवान हुन्छ, समयको अगाडि र समयको पछाडि त्यो कुरा सम्भव हुँदैन। किनभने हामीहरू धर्मनीतिभित्र बसेर चल्ने भएको कारणले गर्दाखेरि हामीहरूले समयलाई बुझेको छौँ, केही न केही, धेरै नबुझे पनि। जस्तो हामीहरूले दुई चारवटा फेरि यसमा उदाहरण जोड्न चाहन्छु। जसरी भगवान् श्रीराम सीतालाई रावणले हरेर लाँदा पनि रामले केही समय कुर्नु परेको थियो युद्ध गर्नको लागि। मैले युद्धको कुरा गर्न चाहेको होइन, तर पनि समय त्यति बलवान हुन्छ, स्वयं भगवान् यो सृष्टिमा रहिरहँदा पनि त्यो समयलाई कुर्नुपर्ने भएको कारणले गर्दा फेरि र प्रत्येक नेपाली जनताको घर दैलोमा सत्यता पुग्नुपर्ने भएको कारणले गर्दा फेरि सायद यो समयको कुराई भएको थियो होला। र जबसम्म यो देशको मालिक नेपाली जनताले पूर्ण बुझ्दैनथे तबसम्म त्यो सम्भव पनि हुँदैन थियो। र अहिले आएर यो 12 वर्षको अवधिमा जस्तो यो धन्यवाद त अहिले आएर चाहिँ तपाईँहरूलाई पनि दिनुपर्छ, किनभने अहिले राज संस्थाका विषयहरू र हाम्रा सिद्धान्त विचारहरू आम नेपाली जनताको घरमा तपाईँहरूले पुर्याउने प्रयास गर्नुभएको छ र जे सत्य हो, किनभने पत्रकारिताको पनि आफ्नै धर्म हुन्छ, सत्य कुरा नेपाली जनतासम्म लानु नै तपाईँहरूको धर्म भएको कारणले गर्दाखेरि आज सायद त्यो समयले मागेको पनि छ र यही शब्द, यही आवाज, यही विचार र जुन सत्यता छ, जुन राज संस्था एकदमै पूर्ण पवित्र संस्था भन्ने कुरा नेपाली जनताको घर दैलोमा जुन तपाईँहरूले पनि पुर्याउने प्रयास गर्नुभयो, त्यसले गर्दाखेरि अब मलाई लाग्छ या हामीलाई लाग्दछ राज संस्था स्थापना हुनको लागि अब धेरै लामो समय कुर्नुपर्छ जस्तो मलाई चाहिँ लाग्दैन। यो
तर जस्तो तपाईँकै शब्दलाई साबरले मैले होइन, यो पवित्र राज संस्था अझ भनिदिनुहोस्, तपाईँ नलुकाइकन भनिदिनुहोस्, नेपालमा यो पवित्र राज संस्था, नेपाली जनताले चाहेको राज संस्था कहिले आउला? अझ जनताको चाहना त्यहाँ छ। अहिले तपाईँलाई हामीलाई यसरी अहिले भिडियो मार्फत अहिले यो अन्तर्वार्ता हेरिराख्ने आम नेपाली नागरिक हुनुहुन्छ, जो देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जसले नेपालमा राज संस्था आयो भने बरु मुलुक बच्छ कि, मुलुक टुक्रिँदैन कि, मुलुक विभाजित हुँदैन कि भन्ने उहाँहरूलाई पनि चिन्ता होला। नेपालदेखि बाहिर विभिन्न कारणले बस्नुभएको छ, बाध्यता होला, हरेक कुरा होला, उहाँलाई पनि, उहाँलाई हेरिराख्नु भएको छ देश विदेशबाट, भनिदिनुहोस् न तपाईँ कहिलेसम्म आउँछ?
होइन, अब यस्तो छ, यसमा यो देशको मालिक नेपाली जनता भएको कारणले गर्दाखेरि अहिले विशेष नारा के हुनुपर्छ भने जनता आओ राजा ल्याऊ देश बचाऊ भन्ने भएको कारणले गर्दाखेरि यसको सम्पूर्ण जिम्मेवारी अब आम नेपाली जनतामा जानुपर्छ। किनभने यो देशको संरक्षक राज संस्था भइराख्दाखेरि यो देशको मालिक नेपाली जनता हुँदाखेरि नेपाली जनताको पनि त्यत्तिकै अब दायित्व छ। प्रत्येक नेपाली जनताको इन्भल्भमेन्टमा अब नेपालको राज संस्था स्थापित हुनुपर्छ। र अब हाम्रो बुझाइमा त राज संस्था जुन किसिमले हामीहरूले अहिले महाराजधिराज सरकारको सवारीमा नेपाली जनताको जुन किसिमको चाहना देखेछौँ, अहिले हामीहरूले देखिरहेको छौँ। किनभने यो विकृति गणतन्त्रको राजनीतिको विकृतिमा एउटा पार्टीले या अर्को पार्टीले जनता या आफ्नो कार्यकर्ता नेता ल्याउँदाखेरि लाखौँ करोडौँ रुपियाँ खर्च गरेर खानपिन गराएर अब हरेक कुराहरू गराएर मात्र त्यहाँ मान्छे जुट्ने अवस्था देखेछौँ। र महाराजधिराज सरकारको भ्रमणमा त स्वतःस्फूर्त आम नेपाली जनता अब राजा चाहिन्छ भनेर हिँडिराखेको हामीहरूले देखेछौँ। प्रत्येक भ्रमणमा नेपाली जनताले महाराजधिराज सरकारलाई अब नेपाललाई निकास दिने समय आयो भन्ने नेपाली जनताको आवाज पनि हामीले सुनिरहेका छौँ। त्यसैले गर्दाखेरि मलाई लाग्छ या हामीलाई लाग्दछ नेपाली जनताले अब धेरै लामो समयसम्म कुर्न सक्दैनन् र कुर्न पनि चाहँदैनन्। किनभने अब धेरै लामो समय कुर्नुपर्ने अवस्था आयो भने देश नरहन सक्ने अवस्था आउँछ। किनभने राज संस्था रहेन भने अब मुलुक रहन सक्दैन। किनभने धेरै कुरा प्रमाणित भइसकेको छ, तपाईँहरूले पनि मिडियाको साथीहरूले पनि धेरै कुरो बुझ्नु भएको छ। आज जति हामीहरू चिन्तित छौँ त्यति नै नेपालका इमान्दार मिडियाहरू पनि चिन्तित हुनुहुन्छ भन्ने यो विषयलाई लिएर भन्ने हाम्रो बुझाइ हो। त्यसैले गर्दाखेरि अब नेपाली जनताले लामो समय कुर्न चाहँदैनन्, कुर्न सक्दैनन्। किनभने मुलुकलाई बचाउन र धर्मलाई स्थापित गर्न पनि नेपालमा राज संस्थाको अत्यन्त जरुरी भएको कारणले गर्दाखेरि यो पवित्र संस्थालाई चाँडै नै आम नेपाली जनताद्वारा स्थापित गरिन्छ भन्ने बुझाइ हो। र अर्को हामीलाई लागेको कुरा, जस्तो हाम्रो देशमा इतिहासले प्रमाणित गरेका कुराहरू छन्, जब जब राष्ट्र सङ्कटमा पर्छ तब तब राज संस्था र नेपाली जनता मिलेरै यो राष्ट्रले निकास पाएको छ। उदाहरणस्वरूप त्रिभुवन सरकार र नेपाली जनता, महेन्द्र राजा र नेपाली जनता। त्यसै गरी अब आउने समय पनि श्री 5 महाराजधिराज ज्ञानेन्द्र सरकार र नेपाली जनताबाटै राष्ट्रले निकास पाउनुपर्छ। त्यही नै सत्यता हो भन्ने हामीहरूले त त्यही बुझेछौँ।
तर जस्तो तपाईँ त निरन्तर राज संस्था हिन्दू राष्ट्रको स्थापनाका लागि तपाईँ आफै पनि शिवसेनाको अध्यक्ष हुनुहुन्छ, केन्द्रीय अध्यक्ष, लागि परिराख्नु भएको छ, देशका विभिन्न स्थानमा आफै पनि गइराख्नु भएको छ, डुलिरहनु भएको छ। यस आधारमा पनि र अन्य गतिविधिहरूबाट पनि तपाईँले खुलस्त भनिदिँदा के फरक भयो? यो मिति महिना र गते भन्नु परेन, साल मात्रै भनिदिनु भयो भने पनि एउटा शुभचिन्तक, एउटा चाहना राख्ने, मुलुक बा नरहने हो कि भनेर चिन्तित भइराख्नेहरूका लागि त खुसीको खबर पनि हुनसक्छ नि, होइन? त्यसैले महिना र गते नभनिकन पनि यति सालसम्ममा आउँछ भनेर तपाईँले भनिदिनु भयो भने अझ खुसी हुनुहुन्थ्यो होला उहाँहरू पनि।
होइन, हामी सबैभन्दा ठुलो कुरो हामी समयलाई विश्वास गर्छौँ। समय आफैमा बलवान हुन्छ। त्यसले गर्दाखेरि त्यो समय त्यति टाढा छ जस्तो लाग्दैन। निकट समयमै राष्ट्रलाई निकास दिन पनि राज संस्था स्थापित हुनुपर्छ र यो सम्पूर्ण जिम्मेवारी अब आएर आम नेपाली जनताको हातमा छ। र त मैले साँच्चै भने तपाईँहरू मार्फतबाट पनि नेपाली जनता या आमा बुबा दाजुभाइ दिदीबहिनी नेपाललाई माया गर्ने विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूलाई निवेदन पनि के गर्न चाहन्छु भने राष्ट्र साँच्चैकै सङ्कटमा परेको कारणले गर्दाखेरि राज संस्थाको कुनै पनि विकल्प नभएको कारणले गर्दाखेरि यो संस्थालाई स्थापित गर्नको लागि अब तपाईँ हामीहरू अगाडि बढ्नुपर्छ, त्यसको विकल्प छैन। र राष्ट्र देश भनेकै हामीहरूले त अब एउटा शिव सैनिक भइराख्दाखेरि हामीहरूले बच्चादेखि नै या आम नेपाली जनता जुन संस्कारमा हामीहरू हुर्क्यौँ उसले देश भनेको आमा भन्ने बुझेछ बच्चादेखि, र आमालाई सङ्कट पर्दाखेरि हेरेर बस्नु हुँदैन। यो दायित्व, यो कर्तव्य प्रत्येक नेपाली जनताको भएको कारणले गर्दाखेरि अब ढिलो नगरौँ, सबैजना जुटेर बढेर राष्ट्रलाई निकास दिनको लागि या राष्ट्र बचाउनको लागि राष्ट्र संस्थालाई स्थापित गर्नको लागि हामीहरू अगाडि बढ्नुपर्छ भन्ने मैले निवेदन चाहिँ आम नेपाली जनतालाई गर्दै, धेरै समय लाग्छ जस्तो चाहिँ जुन नेपाली जनताको चाहना इच्छा जसरी महाराजधिराज सरकारको प्रत्येक भ्रमणमा जनताले देखाएका सदिच्छाहरू र 12 वर्षको अवधिमा सत्य तथ्य कुरा प्रत्येक नेपाली जनताको घर दैलोसम्म तपाईँहरू मार्फत पुगेका कुराहरूले गर्दा पनि धेरै समय चाहिँ नलाग्नुपर्ने जस्तो हामीलाई विश्वास लाग्दछ।
पटक पटक तपाईँले धेरै समय चाहिँ लाग्दैन भन्नुभयो, तर समय तोक्नु चाहिँ भएन होइन? समय तोकिदिनु भएको थियो भने अझ हुन्थ्यो होला। मैले यो खोजिरहेको छु तपाईँसँग पनि, किनकि जनताको चाहना पनि त्यो होला, जो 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 नेपाल विभाजित नहोस्, नटुक्रियोस्, अखण्ड रहोस् भन्ने चाहना बोकेका जनताहरूको लागि पनि ठ्याक्कै साल मात्रै भनिदिनुहोस् न तपाईँ।
अनि यस्तो छ, अब जस्तो हाम्रो पनि आफ्नो दायरा हुन्छ होइन, अब भन्नाले आफ्नो ज्ञानका कुराहरू हुन्छन्। म आफै स्वयंमा ज्योतिषी नभएको कारणले गर्दाखेरि त्यो कुरालाई मैले भन्नुभन्दा पनि त्यो कुरालाई हामीहरूले पनि अध्ययन गरौँ। तर मलाई विश्वास के छ भने यो देशको मालिक नेपाली जनतासँग पूर्ण विश्वास भएको कारणले गर्दाखेरि त्यो सत्य उनीहरूले बुझेको कारणले गर्दाखेरि अब धेरै समय नलाग्ने मैले आधार भनेकै मेरो आधार या हाम्रो आधार भनेको नेपाली जनतै भएको कारणले गर्दाखेरि जुन जुन नेपाली जनताबाट जुन कुरा देखियो र नेपाली जनताले जुन कुरा बुझे हो त्यही आधारमा पनि हामीलाई लाग्छ। फेरि पनि मैले शब्द दोहोऱ्याउँदाखेरि धेरै समय लाग्दैन भन्ने पूर्ण विश्वास हो।
अन्त्यमा देशका अहिलेका नेताहरू, मन्त्री प्रधानमन्त्रीहरूले र राजनैतिक दलका विभिन्न नेताहरूले भन्ने गर्नुहुन्छ कि नेपालमा राज संस्था यो सपना मात्र हो, दिवा सपना नदेख्नको लागि चुनौती दिन्छु भनेर बोल्ने गर्नुभएको छ उहाँहरू। उहाँहरूसँग चाहिँ राज संस्था आउने क्रममा कस्तो खालको सहमति होला या कसरी राज संस्था होला? किनकि उहाँहरूको भनाइ त छ दिवा सपना नदेख्नु होला।
अब यो विषयमा उहाँहरूले अब के के सपना देख्नुहुन्छ त्यो उहाँहरूको बुझाइको कुरो हो होइन। अब उहाँहरूले त सपना के पनि देख्नु भएको छ भने हाम्रो अहिले देखिराख्दाखेरि जुन चरित्रले देखाइरहेछ, नेपालको प्रधानमन्त्री हुनको लागि भारत, चीन, अमेरिका, युरोपबाट लिएर आउनुपर्ने अवस्था बनाउनु भएको छ। त्यस्तो त्यस्तो सपना देख्नु भएको छ उहाँहरूले। त्यसले गर्दाखेरि उहाँहरूको सपना सायद उहाँहरू व्यक्तिमै सीमित रहोस्, यो राष्ट्रको लागि त्यस्तो सपनाले काम गर्दैन। यो राष्ट्रको लागि यही माटो र नेपाल र नेपाली जनता र राज संस्थाको सपनाले मात्रै मुलुकलाई निकास दिने बुझाइ भएको कारणले गर्दाखेरि उहाँहरूको विषयमा म धेरै बोल्न चाहन्न, किनभने यो विषयमा एउटा समयमा आम नेपाली जनताले नै बोल्नेछन्। त्यसैले गर्दाखेरि उहाँहरूले कुन सपना देख्नुहुन्छ त्यो उहाँहरूको विषय हो। तर हामीहरू विपनामै के भन्छौँ भने नेपालमा राज संस्था स्थापित हुन्छ, त्यसको विकल्प छैन। र उहाँहरूले त त्यो पनि भन्नुहुन्छ, जतिखेर हामीहरूले राज संस्थालाई बोकेर हिँड्दाखेरि या राज संस्थालाई काँधमा लिएर हिँड्दाखेरि केही व्यक्तिहरू या कुनै पार्टीको मान्छेहरूले लास बोकेर हिँडे पनि भन्थे। तर हाम्रो त्यतिखेर पनि के बुझाइ थियो भने नेपालको राज संस्था भनेको नेपालको मुटु र प्राण हो, यो राष्ट्रको लागि लास हुन सक्दैन भन्ने कुरा त्यतिखेर बुझाइ थियो। र आज 12 वर्षको अवधिमा यो प्रमाणित भएको छ। तपाईँले यही कुरा आम नेपाली जनतासम्म गएर सोध्नुभयो भने नेता र राजाको विषयमा फरक, मैले त बोल्ने विषय नै यही हुन्छ, किनभने म सत्यभन्दा अरू बोल्दिनँ, म एउटा पशुपतिनाथको सेना भएको कारणले गर्दाखेरि। र तपाईँले अहिले आएर यदि सत्यता अरू सत्यता बढी बुझ्न चाहनुहुन्छ भने प्रत्येक नेपाली जनताको घर दैलोमा तपाईँले यदि त्यो पार्टीको कार्यकर्ता बाहेक या विदेशीसँग पैसा खाएको कोही व्यक्ति बाहेक यदि तपाईँले आम नेपाली जनतालाई सोच्नुहुन्छ भने उनीहरूले नेपालमा राज संस्था अब चाहियो, नेताको सपनाले केही पनि हुनेवाला छैन भन्ने उनीहरूले एकदम प्रष्ट रूपमा भन्छन् भन्ने हाम्रो त्यही नै बुझाइ त्यही नै हो र यसमै सत्यको जग उभिएछ भन्ने हो।
हस्, यो अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि धन्यवाद। हाम्रा आवाज, सिद्धान्त, विचारहरू र सत्यतालाई आम नेपाली जनता सामु पुर्याइदिनु भएकोमा सबै मिडियाको साथीहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शक महानुभाव, मैले यतिसम्म कुराकानी गरेँ शिवसेना नेपालका केन्द्रीय अध्यक्ष अनिल बस्नेतसँग। कार्यक्रम हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँलाई कुनै जिज्ञासा या प्रश्नहरू, प्रतिक्रियाहरू छन् भने तपाईँले हामीलाई कमेन्ट पनि बक्समा कमेन्ट गर्न सक्नुहुनेछ र आफ्ना जिज्ञासा, आफ्ना प्रश्नहरू पनि टिपाउन सक्नुहुनेछ, राख्न सक्नुहुनेछ। ती प्रश्नहरू लिएर फेरि पनि म यसै गरी उहाँसँग भलाकुसारी गर्ने बाचा गर्दै आजको कार्यक्रमबाट म उत्तम रिजाल पनि आएका चाहन्छु। नमस्कार।